नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रको तर्फबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलाल हजुरमाझ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ हजुरले मेरो सिन्धू ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, साथै लाइक, सेयर र कमेन्ट पनि गर्नुहुनेछ भन्ने म हजुरमाझ उपस्थित भएको छु। विजया दशमीमा टीका ग्रहण गर्दा भन्ने आशीर्वादको बारेमा छोटो जानकारी लिएर सर्वप्रथम त विजयादशमी 2081 सालको पावन अवसरमा सम्पूर्ण घर परिवार, इष्टमित्र तथा शुभेच्छुक महानुभावहरूप्रति सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना साथै म हजुरमाझ यो मन्त्रको बारेमा, आशीर्वादको बारेमा छोटो जानकारी दिँदैछु। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भन्ने पनि एउटा मन्त्र छ। अर्को भनेको सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय भन्ने अर्को मन्त्र रहेको छ। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभेस्त्राही नो देवी दुर्गे देवी नमस्तुते। देही सौभाग्य आरोग्यम देही मे परम सुखम रूपम देही जैन देही यशो देही द्विषो जही। ब्रह्मा करोतु दीर्घायु विष्णु रक्षेतु सम्पदा हरो हरतु पापाणी गात्रो रक्षेतु चण्डिका। उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा कुलदेव्याम चामुण्डा कल्याण भवतु सदा भन्ने अर्को मन्त्र रहेको छ। अर्को छ स्वस्ति स्तुते कुशलमस्तु चिरायु रस्तु गोबाजी हस्ती धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु रिपुक्षयस्तु सन्तानसहित हरिभक्तिरस्तु। धेरै चलेको मन्त्र भनेको यस्तो रहेको छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डा जय भूतार्थहारिणी जय सर्वगति देवी नारायणी नमस्तुते। अब यसको अर्थ रहेको छ, जसरी नवदुर्गा माताले महिषासुर, रक्तबीज, चण्डमुण्ड, शुम्भ निशुम्भ जस्ता असुर शक्तिहरूको नाश गर्नुभयो, त्यसै गरी असत्यमाथि सत्यको विजय प्राप्त गर्नको लागि क्षमता प्रदान गरून्, दुर्गा माताबाट आशीर्वाद प्राप्त भइरहोस् भनी दुर्गा मातालाई नमस्कार गर्दछु भनेर भनिएको छ। साथै हरेक स्थानमा गति दिन हुन पनि दुर्गा मातालाई आग्रह गरेको पाइन्छ। अब अर्को मन्त्र रहेको छ, धेरै चलेको मन्त्र, पुरुषहरूलाई दिने मन्त्र भनेको धेरैले चाहिँ पुरुषहरूलाई चाहिँ यस्तो मन्त्र दिएको पाइन्छ। आयुर्द्रोणसुते श्रेयं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने दानं सूर्यसुते बलं च हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवति भवतां कीर्तिश्च नारायणे भनेर। अब यसको अर्थ चाहिँ रहेको छ, द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु रहोस्, दशरथको जस्तो श्रेय रहोस्, राघव अथवा राम भगवानको जस्तो शत्रु क्षय भएर अथवा नाश भएर जाउन्, राजा नहुषको जस्तो ऐश्वर्य आनन्द प्राप्त भइरहोस्, धन दौलत राजा नहुषको सरह नै होस् भनिएको छ। पवनको जस्तो गति होस्, दुर्योधनको जस्तो मान सम्मान होस्, सूर्यसुत अथवा सूर्यका पुत्र भीष्मको जस्तो दान रहोस्, बलरामको जस्तो बल रहोस्, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्य र निष्ठा रहोस्, ज्ञान विज्ञानमा विदुरको जस्तो उच्च होस् अथवा ठुला बडाले पनि त्यसलाई मान्नुन् र नारायणको जस्तो कीर्ति फैलियोस् भनिएको छ। आशीर्वाद दिँदा आफ्नै मातृभाषाबाट पनि दिन सकिन्छ। शास्त्रमा भनिएको छ कि कुनै पनि मन्त्र आशीर्वाद लिँदा अथवा दिँदा नबुझेसम्म यसको कुनै पनि अर्थ रहँदैन अथवा मन्त्रले आशीर्वादले काम गर्दैन, फल प्राप्त हुँदैन भनिएको छ। र आशीर्वाद मन्त्र लिँदा संस्कृत भाषामा दिइन्छ किन भन्ने कुरा पनि आउन सक्छ। संस्कृत भाषा भनेको चाहिँ देवभाषा भनेर पनि चिनिँदो रहेछ अथवा देवभाषा मानिँदो रहेछ। त्यस कारणले संस्कृत भाषामा आशिष दिइने, मन्त्र दिइने चलन रहेछ। त्यस कारणले गर्दाखेरि मन्त्र लिँदा अथवा दिँदा शुद्ध स्पष्ट हुनु आवश्यक छ, जसको प्रभाव दुरुस्त जीवनमा पर्न सकोस्। संस्कृत श्लोकको र अर्थको मातृभाषामा बुझाएर दिन सके अझ उत्तम मानिन्छ।
पहिला आशीर्वाद दिँदा महिला र पुरुषलाई छुट्टा छुट्टै आशीर्वाद दिइन्थ्यो। जस्तै पुरुषसँग महिलाको भाग्य जोडिने अथवा अस्तित्व गाँसिन्थ्यो अनि भनिन्थ्यो सौभाग्यवती भएस्, पुत्रवती भएस्, सधैँ निरोगी भएस् र खुसी भएस् भनेर आशीर्वाद दिइन्थ्यो भने समय र समयको परिवर्तन र लैङ्गिक समानताले गर्दा आशीर्वाद दिने विषय र तरिका पनि बेग्ला बेग्लै भएको पाइन्छ। समय सापेक्ष आशीर्वाद फेरिनु पनि स्वाभाविक हो। अहिले महिला पुरुष दुवैलाई उस्तै आशीर्वाद दिइन्छ। जस्तै निरोगी भएर परिश्रमी बन्नु, उद्यमी लगनशील भएर स्वावलम्बी बन्नु, इमान्दार क्षमाशील भएर आत्मनिर्भर रहनु, नारी पुरुषमा भिन्नता नल्याउनु, सुकर्म ज्ञान इज्जतमा वृद्धि भएर जाओस्, हरेक मनोभाव पुरा भएर जाउन्, लोकमा प्रिय बन्नु जस्ता आशीर्वाद उपयुक्त देखिन्छ। अहिले नेपाली समाजमा नेपालीमै गीत अथवा कविताको शैलीमा पनि धेरै हिन्दू धर्मावलम्बीहरूको मुखमा यो आशीर्वाद छ, जुन नीलमणि भण्डारीले भन्नुभएको छ। उहाँबाट चाहिँ यो अर्थ उल्था गरेको, संस्कृतलाई उल्था गरेर नेपालीमा भएको धेरै मित्रहरूको मुखमा छ। अब त्यो भन्दा पनि हुन्छ, संस्कृतमा बुझिन्न भने त्यसरी भन्दा पनि हुन्छ। जस्तै आयु द्रोण कुमारकै शरीर होस् अछिन्न कल्पैभरि, श्रीयैमा दशरथजीकै शरीर होस् प्रख्यात तिनै लोकभरि, शत्रु राघवका समान क्षय होस्, ऐश्वर्य राजा नहोस् शरी, दौलतले परिपूर्ण होस् पवन झैँ हिँड्न परेका घरी, मान राखुन् सबले दुर्योधन समान कर्णै समान दानमा, तागत श्री बलरामकै शरीर होस् सतबातकै काममा, राजा धर्म कुमारकै जति होस्, थिर ब्रह्मा ज्ञान अनि विदुरकै शरी ज्ञान होस्, सुजनले मान बढाले पनि कीर्ति उज्जवल होस्, सुत सहितका पुत्रादि फैलिरहुन्, मित्रादिहरूका ती नौ ग्रहहरू सदा शान्ति दिइरहुन् भने जस्तै धेरै भाइरल भएको यो मन्त्र पनि भन्न सकिन्छ। र यसै गरी हजुरहरूको बडा दशैं सुमङ्गलमय र उल्लासमय बितोस् भनी बिदा चाहन्छु। हस्त, नमस्कार।